अब हामी विशेष टाढोबाट आएका छौँ, सबैजना यात्रा गरेर थाकेका पनि छौँ। तर पनि अब हामी विश्राममा जानुभन्दा अगाडि प्रभुको वचनबाट केही कुराहरू हामी थोरै हेरेर हामी आराम गर्नेछौँ। हितोपदेशको पुस्तक 16 अध्यायको 9 पदमा यहाँनिर एउटा कुरा लेखिएको छ, पढिदिनुहोस् त कसैले। हितोपदेश 16 अध्यायको 9 पदलाई।
मानिसको हृदयले
मानिसको हृदयले
आफ्नो बाटोको योजना बनाउँछ,
आफ्नो बाटोको योजनाहरू बनाउँछ,
तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ।
तर परमप्रभुले नै, प्रभुले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामी सानो प्रार्थना गरौँ है। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय दिनुभयो। खास गरेर हामीलाई आज पूर्वदेखि लामो यात्रा गाडीमा सुरक्षित ल्याइ पुर्याउनु भयो। हाम्रो भाइ यहाँनिरको विवाहको समाचार लिएर अब हामी सकुशल आइपुगेका छौँ। हृदयको भेट तपाईँलाई धन्यवाद चढाइसकेका छौँ। अब हामी रेस्ट गर्नुभन्दा अगाडि थोरै तपाईँको वचनलाई पढेर हामी आराम गर्नेछौँ। तपाईँले हामीलाई आशिष दिनुहोस्। तपाईँको वचन तपाईँले हामीसँग स्वर्गबाट दिइकन बात गर्ने काम गर्नुहोस्। हाम्रो दुर्बलतालाई रगतले धोइदिनुहोस्। हाम्रो घाँटी शक्तिलाई हालिदिनुहोस्। विशेष हाम्रो दाजु जोगिता थोरै प्रेसर हाई भएको खण्डमा अस्वस्थ हुनुहुन्छ, आफ्नो दासलाई आफ्नो हात बढाइदिनुहोस्। तपाईँ प्रभुले तपाईँको प्रतिज्ञा यर्मिया 33:6 पदलाई पुरा गरिदिनुहोस्, ताकि चङ्गाई खडा भई तपाईँको सेवकाको लागि पर्चिनु परेको छ। दया गर्नुहोस्। सबै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू मसीहका नाममा चढाउँदछौँ, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अच्छा, पढ्नुहोस् त भाइ फेरि।
मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ,
मानिसको हृदयले चाहिँ आफ्नो बाटोको योजनाहरू बनाउँछ,
तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ।
तर परमप्रभुले नै उसका पाइलाहरू चाहिँ डोर्याउनुहुन्छ। यहाँबाट हामीले एउटा कुरा मात्रै मैले हेर्न खोजिरहेको कुरा के भने परमेश्वरको योजना, गड्स प्लान भन्छ नि है। संसारमा मान्छेले आफ्नो आफ्नो योजना बनाएको हुन्छ, अनि पृथ्वीमा योजना भन्ने चाहिँ मान्छेले बनाउँछ अनि अर्को चाहिँ परमेश्वरले बनाउँछ। बाँकी संसारको अरू कुनै पनि पशु प्राणीले योजना बनाउँदैन, हैन। हामी मान्छे जस्तै आज संसारमा अरू कुनै पनि प्राणीले उनीहरूको एउटा फ्युचर प्लान भन्छ, भविष्यको कुनै पनि योजनाहरू बनाएको हुँदैन। अनि मान्छेले बनाउँछ योजना अनि परमेश्वरले योजना बनाउनुहुन्छ। तर यहाँनिर चाहिँ के भनेको छ भने मान्छेले आफ्नो बाटोको योजना बनाउँछ अरे, म यो बाटो जान्छु, म त्यहाँ जान्छु, म त्यो गर्छु भनेर। तर यहाँनिर भन्छ मान्छेले आफ्नो बाटोको योजना यद्यपि उसले बनाए तापनि उसको पाइलाहरूलाई चाहिँ परमप्रभुले डोर्याउनुहुन्छ। एउटा अचम्मको कुरा, तपाईँ र मेरो खुट्टाले जहाँ जहाँ अहिलेसम्म टेक्यौँ, जन्मेदेखि अहिलेसम्म जहाँ जहाँ टेक्यौँ, हाम्रो प्रत्येक पाइलाहरूमा चाहिँ नि परमेश्वरले आफ्नो योजना राख्नु भए अनुसार हामीले त्यहाँ टेक्दै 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 गइरहेका छौँ। त्यसकारण हामी मान्छेले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने हामी हाम्रो योजनामा हिँडिरहेका छैनौँ। हामीलाई यस्तो लाग्छ मैले आफ्नै योजनामा यस्तो गर्दैछु यस्तो गर्दैछु भन्छौँ, तर परमेश्वरको आफ्नै योजना छ तपाईँ र मेरो जीवनको लागि, होइन। हामी कतिपल्ट थोरै समय हाम्रो योजनामा हिँड्छौँ, तर त्यो योजना सफल हुँदैन। यसैले यहाँनिर अर्को पद पनि के लेखेको छ भने यसैको 27 पद पनि पढ्नुहोस् त, परमेश्वरको योजना चाहिँ कसैले पनि रद्द गर्न सक्दैन भन्छ यहाँनिर। यसको 27 पद पनि पढ्नुहोस् त।
भक्तिहीन मान्छेले खराबीलाई खनेर निकाल्छ अनि त्यसका ओठहरूमा जल्दै गरेको आगो जस्तो थोक हुन्छ।
होइन, त्यो कुरा होइन। यहाँनिर भन्छ कि परमेश्वरको के अरे यशायाको पुस्तक चाहिँ माफ गर्नुहोस्, म हितोपदेश पढ्दैछु, 14:22 पदलाई पढ्नुहोस् त यशाया।
किनकि तिनीहरू विरोधमा उठ्नेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
हजुर, हजुर, होइन, 27, 27।
अनि बाबेलबाट, किनकि सेनाहरूका परमप्रभुले योजना गर्नुभएको हो
हजुर, उहाँले योजना गर्नुभएको हो,
र कसले यसलाई रद्द गर्ला?
कसले यसलाई रद्द गर्ला? अनि
उसको हात फैलाइएको छ र कसले यसलाई फर्काउला?
उसको हात फैलाइएको छ। यसकारण परमेश्वरको योजनालाई चाहिँ कसैले पनि रद्द गर्नु सक्दैन, सुन्नुभयो? त्यसैले अब हामी यहाँनिर एउटा विशेष कामले आएका छौँ अनि त्यो काम हामीलाई थाहा छ। भोलि हाम्रो भाइ बहिनीको विवाह हुँदैछ। अब तपाईँ र मैले यसबाट के कुरा बुझ्नुपर्छ भने भाइले बहिनीलाई सायद देखेको छैन होला, भेटघाट भएको छैन होला, अनि बहिनीको पनि भाइसँग एउटा फिजिकल्ली शरीरमा भेट भएको छैन। अनि पक्कै पनि भाइले सोचेको थिएन मेरो बिहा चाहिँ बनेपामा हुन्छ भनेर, बहिनीले पनि सोचेको थिएन। तर कसरी हुन्छ यसरी? मान्छेले सोच्दै नसोचेको ठाउँहरूमा मान्छेको विवाह हुन्छ, मान्छेले सोच्दै नसोचेको समयमा मान्छेको जन्म हुन्छ, अनि मान्छेले सोच्दै नसोचेको समयमा मान्छेको मृत्यु हुन्छ। हाम्रो जन्मदेखि लिएर हाम्रो विवाह, हाम्रो मृत्यु चाहिँ हाम्रो आफ्नो प्लानमा हुँदैन, हाम्रो योजनामा हुँदैन। त्यो सबै कुरा परमेश्वरले चाहिँ प्री प्लान भन्छ। उहाँले चाहिँ अघिबाटै तपाईँले मेरो निम्ति चाहिँ आज उहाँले के गरिसक्नु भएको छ, योजनाहरू उहाँले बनाइसक्नु भएको छ है। त्यसकारण हामी मान्छे चाहिँ परमेश्वरको योजनाभित्र छौँ भन्छ, अनि उहाँको योजना चाहिँ त्यो नै सिद्ध ठहरिन्छ भन्छ, हैन। यही यशायाको पुस्तकमा पढ्नुहोस् त, यसैको 24 पदलाई पढ्नुहोस् त।
सेनाहरूका परमप्रभुले यसो भनेर कसम खानुभएको छ, निश्चय नै मैले जस्तो सोचेको छु त्यस्तै पुरा हुनेछ, अनि मैले जस्तो योजना गरेको छु त्यही ठहरिनेछ।
यहाँ जस्तो मैले सोचेको छु त्यस्तै हुन्छ, हैन। हाम्रो भाइको जन्म यसको यस्तरी हुनुपर्छ, यो फल्नाको कोखबाट जन्मिनुपर्छ, यसको बाउ चाहिँ यो हुनेछ। परमेश्वरले एउटा सोच्नुभयो, उहाँले उहाँको एउटा सोचाइमा आउनुभयो। अनि भविष्यमा यो मान्छे यसो यसो गर्दै जान्छ, तर यिनीहरूको विवाहको विषयमा फेरि मैले एउटा सोचेको छु, अनि त्यही हुन्छ। यसैले भाइले यताउता सोचे पनि, बहिनीले यताउता सोचे पनि परमेश्वरको एउटा खास जो योजना छ त्यही नै सिद्ध हुन्छ अरे क्या। त्यसकारण अझै भन्छ यहाँनिर यशायाको पुस्तकमा उहाँको योजना चाहिँ सधैँभरि स्थिर हुन्छ, त्यो चाहिँ परिवर्तन हुँदैन भनेको छ। 46 अध्याय यही यशायाको पुस्तकमा 10 पदमा पनि लेखेको छ कि परमेश्वरको योजना चाहिँ स्थिर हुन्छ भन्छ।
म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ
अनि मेरो योजना चाहिँ स्थिर रहन्छ,
अनि म मेरो सारा शुभेच्छा
मेरो सारा शुभेच्छा।
पुरा गर्नेछु।
यसकारण यहाँनिर भन्दैछ परमेश्वरको योजना स्थिर हुन्छ अनि उहाँले आफ्नो शुभेच्छा पुरा गर्नुहुन्छ अरे। हो, यसैले हामी जब प्रभुलाई विश्वास गर्छौँ तबदेखि हामीले हाम्रो प्रार्थनामा एउटा विषय राख्छौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा जे छ तपाईँले पुरा गर्नुहोस्, तपाईँको योजना मेरो लागि जे छ तपाईँले पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्ने गर्छौँ। हो, जबसम्म हामीले परमेश्वरलाई चिनेका थिएनौँ, विश्वास गरेका थिएनौँ, अनि त्यतिखेर चाहिँ हामी हाम्रा मन र आँखाले डोराएको बाटोमा हिँड्थ्यौँ, हामी आफ्नै योजनामा कुद्थ्यौँ, हाम्रा थुप्रै योजनाहरू हुन्थ्यो है। तर ती सबै योजनाहरू चाहिँ परमेश्वरको इच्छा बेगर भएको हुनाले गर्दा त्यो योजनाहरू चाहिँ सफल हुन्थेन है। यसैले जब हामीले प्रभुलाई विश्वास गर्यौँ, अब विश्वास गरिसकेपछि चाहिँ हामी सधैँ भन्छौँ, प्रभु तपाईँको योजना मेरो जीवनमा पुरा गर्नुहोस्, तपाईँको जे इच्छा छ मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस् है। यसैले परमेश्वरले हाम्रो निम्ति उहाँले हरेक जीवनको यो हाम्रो शारीरिक जीवनको र जन्मदेखि लिएर हाम्रो विवाहदेखि लिएर मृत्युको समयहरू सबै चिज चाहिँ एउटा परमेश्वरको प्लानभित्र, योजनाभित्र आज हुन्छ। त्यसैले हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ हैन। कस्तो अचम्म भयो, कस्तो अचानक भयो है, मान्छेले त्यसो भन्छ नि, कस्तो अचानक त्यो मान्छेको मृत्यु भयो भन्छ।
कस्तो नसोचेको कहाँ कोसँग बिहे भयो भन्छ। तर त्यो सबै कुरा चाहिँ परमेश्वरको एउटा पूर्व योजना अनुसार हो। प्रभुले एउटा सबै कुरा हरेक मान्छेको जीवनप्रति चाहिँ उहाँले आफ्नो अघिबाटै एउटा योजना तयार गरेको छ। तर परमेश्वरले हाम्रो लागि हाम्रो जन्म, हाम्रो विवाह, हाम्रो मृत्यु जसरी उहाँको योजनामा हुन्छ, त्योभन्दा अरू थुप्रै योजनाहरू हाम्रो लागि परमेश्वरले आज के गरेको छ, तयार गरेको छ। परमेश्वरको थुप्रै योजनाहरू छ तपाईँ र मेरो जीवनमाथि। यसकारण तपाईँ र मैले परमेश्वरको हरेक योजनालाई चाहिँ के गर्नुपर्छ, बुझ्दै जानुपर्छ, थाहा गर्दै जानुपर्छ। अनि परमेश्वरले हामीलाई बताउनुहुन्छ अरे उहाँको योजनाहरू, तिम्रो निम्ति मैले यस्तो सोचेको छु। परमेश्वरले हरेक चिज हाम्रो लागि चाहिँ आज हाम्रो फ्युचर, हाम्रो भविष्यलाई सुधार्नको लागि उहाँले आफ्नो विचारहरू गरेको हुन्छ अरे। यर्मियाको पुस्तकमा यो कुरा लेखेको छ हैन, 29 अध्यायको 11 पदमा भनेको छ, इजरायलीहरूलाई तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु त्यो चाहिँ तिमीहरूको भविष्यमा एउटा आशा दिनको लागि हो भन्छ। यहाँनिर हेर्नुहोस् त, पढ्नुहोस् त।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्,
तिमीहरूको विषयमा मैले जो विचारहरू गरेको छु सो म जान्दछु, खराबीको होइन, तिमीहरूलाई भविष्य आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ।
यसकारण परमेश्वरले हाम्रो भविष्यको पनि आज योजना प्रभुले गर्नुभएको छ। यसैले हामी सधैँभरि प्रभुसँग प्रार्थना गर्दाखेरि भन्छौँ, प्रभु तपाईँको योजना मेरो लागि जे छ तपाईँले पुरा गर्नुहोस् अनि मलाई तपाईँको योजनामा डोराउनुहोस्। यसैले हाम्रो योजनाहरू, हाम्रा इच्छाहरू चाहिँ अब हामी प्रभुलाई पाइसकेपछि चाहिँ प्रभुको हातमा छोडिदिनुपर्छ। अनि प्रभुले तपाईँ र मेरो लागि जे योजना गरेको छ अनि उहाँको एउटा पर्फेक्ट, एउटा सिद्ध योजनामा हामी आयौँ भनेदेखि चाहिँ नि परमेश्वरले हामीलाई भविष्यमा एउटा शान्तिको कुरा चाहिँ प्रभुले सोच्नु भएको छ अरे। तर होइन, मलाई परमेश्वरको योजना इच्छा बुझ्नु छैन, मेरो थुप्रै योजनाहरू छ भनेर म आफूले नै आफ्नो योजनाहरू बनाएर गएँ भने चाहिँ त्यसले चाहिँ मलाई शान्ति दिँदैन। मेरा कति योजनाहरू बनाएको हुन्छु अनि त्यो चिजहरूले चाहिँ मलाई भित्रबाट एउटा चैन दिँदैन, खुसी दिँदैन, शान्ति दिँदैन हो। तर परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा जे उहाँले गर्नुभएको छ त्यो पुरा भयो भने चाहिँ भलै त्यो परमेश्वरको योजना पुरा हुनु समय लाग्ला, तर उहाँले जुन योजना हाम्रो लागि सोच्नु भएको छ त्यसले चाहिँ हामीलाई शान्ति दिन्छ भविष्यमा। हाम्रो विवाहको सम्बन्धको कुरा लिएर होस्, परमेश्वरले नै तपाईँको लागि, हाम्रो छोराछोरीको लागि प्रभुले एउटा प्लान गर्नुभएको छ, योजना गर्नुभएको छ। अनि त्यो योजनालाई चाहिँ तपाईँले पर्खेर पुरा गर्नुभयो भने तपाईँको भविष्यमा चाहिँ एउटा त्यसले चाहिँ पिस दिन्छ, शान्ति दिन्छ, सन्तुष्टि दिन्छ। तर मान्छेले चाहिँ अगाडि नै आफ्नो योजनाहरू तयार गर्छ अनि उसले आफ्नो योजना अनुसार सबै कुरा गर्नु खोज्दाखेरि चाहिँ उसले पाउँछ उसको योजनाहरू अनुसार, तर उसलाई के हुँदैन, त्यसले चाहिँ चैन दिँदैन, आनन्द दिँदैन, खुसी दिँदैन। एकछिनको लागि मात्रै त्यसले के दिन्छ, मान्छेलाई रमाइलो मात्रै हुन्छ। तर स्थिर शान्ति भन्ने कुरा चाहिँ एउटा साँचो एउटा शान्ति भन्ने कुरा चाहिँ नि हामीले परमेश्वरको योजनालाई बुझ्दै गयो भनेदेखि चाहिँ हामीले पाउँछौँ। यसकारण परमेश्वरले एउटा मान्छेलाई धन पनि दिनुहुन्छ अरे क्या। अनि त्यो मान्छेलाई किन धन दिनुभयो? एउटा मान्छे धनी हुन्छ, यदि त्यो मान्छेलाई परमेश्वरले किन धनी बनाउनु भयो? यदि त्यो मान्छेले परमेश्वरलाई चिनेको छ र उसले बुझ्छ भने परमेश्वरले धनीलाई धन पनि परमेश्वरको महिमाको लागि दिएको हुन्छ, ताकि उनले कसैलाई उसको धनले चाहिँ आज उसले सहायता गरोस्। कसैलाई परमेश्वरले एकदमै ज्ञान दिनुहुन्छ, ज्ञानी कति मान्छेहरू हुन्छ, ताकि त्यो ज्ञानद्वारा पनि उसले चाहिँ परमेश्वरको महिमा गरोस्। हरेक चिज हामीलाई परमेश्वरले जति कुराहरू दिनुहुन्छ, पृथ्वीका कुराहरू, भौतिक चिजहरू, ती सबै कुराहरूद्वारा चाहिँ आज हामीले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। हामीले यो कुरा सधैँ भन्नुपर्छ, प्रभुले नै आज यो मलाई दिनुभएको है। यदि परमेश्वरले दिनु भएन भने हामी के गर्न सक्छौँ है? त्यसकारण यहाँनिर परमेश्वरको जनहरूले के भन्दैछ भने हामीले परमेश्वरबाट पाएका हौँ। हामीले जे पनि पाउँछौँ संसारमा, तपाईँलाई मैले पाएका कुराहरू सबै चिजहरू चाहिँ नि आज हामीलाई परमेश्वरले दिनुभएको कुराहरू। त्यस कारण त्यो चिजहरूलाई चाहिँ अब हामीले परमेश्वरको महिमामा के गर्नुपर्छ? उपयोग गर्नुपर्छ। त्यो बुझ्नु पर्यो नि। एउटा धनी मान्छेले यति धेरै धन उसले पायो, तर त्यो धनलाई चाहिँ उसले प्रयोग गर्न जानेन, उसले बुझेन त्यो धन उसलाई किन दिएको है, त्यतिकै मरिगयो भनेदेखि बेकार हुन्छ। त्यसैले एउटा धनी मान्छेलाई धन पनि परमेश्वरले आज कसैलाई ऊद्वारा सहायता हुन्छ। कुनै मान्छेलाई ठुलो ठाउँमा पुर्याउँछ अरे क्या, उसलाई ठुलो ओहदामा प्रभुले लानुहुन्छ, अनि त्यो ओहदामा पनि परमेश्वरले उहाँको योजनामा लगेको हुन्छ अरे। त्यस कारण यहाँ एउटा छोरी छ, जवान छोरी, अनि त्यो छोरीलाई पनि यहाँनिर त्यसो भनिएको छ, हेर तिमीलाई नि परमेश्वरले आज यो महारानीको जग्गामा सिंहासनमा तिमीलाई पुर्याउनु भएको छ है, याद गर है, तिमीलाई परमेश्वरले आजको यो समस्या हल गर्नका लागि नै तिमीलाई त्यहाँ पुर्याएको भनेपछि यहाँ एस्तरको पुस्तकमा पढ्नुहोस् त ती पद, यहाँनिर भन्छ, हेर्नुहोस् है, एस्तरको पुस्तकमा यहाँनिर है आज मोर्दकैले चाहिँ एस्तरलाई भन्छ, आज तिमी जुन ठाउँमा आज पुगेकी छेउ अनि यो चाहिँ एउटा परमेश्वरको योजना अनुसार तिमी त्यहाँनिर पुगेको हौ भन्छ। यहाँनिर 14 पद 4 अध्यायको पढ्नुहोस् त।
किनकि यस बेला तिमी बिल्कुल चुप लागिरह्यौ भने यहुदीहरूका निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रा बाबुको घराना नाश हुनेछौ।
अनि
अनि कसले जान्दछ, यस्तै समयका निम्ति तिमी राजपदमा पुगेकी हौ कि?
यस्तै समयको लागि जुन एउटा समस्या अहिले भयो हाम्रो बीचमा, यो समस्या हल गर्नको लागि नै तिमी त्यो राजपथमा पुगेकी हौ। त्यसकारण त्यो कुरा उसलाई यहाँनिर स्मरण गराउँदैछ, तिमीले किन यो रानी हुन तिमी पायौ, किन तिमी रानी भयो? परमेश्वरले तिमीलाई रानी बनाउनु भएको पनि एउटा उहाँको योजना थियो। प्रभुलाई थाहा थियो भविष्यमा यो जातिमाथि, यहुदीहरूमाथि चाहिँ एउटा ठुलो षड्यन्त्र हुन्छ अनि यो जातिहरू चाहिँ नाश गर्ने युक्तिहरू यहाँनिर रचिन्छ। अनि त्यो युक्ति रच्दाखेरि चाहिँ त्यो युक्तिलाई विफल तुल्याउनको लागि चाहिँ तल्लो स्तरबाट जनताको ठाउँबाट हुँदैन, तर त्यो राजाको उर्दीलाई पल्ट्याउनका लागि चाहिँ राजपथमै एकजना मान्छे पुगेको हुनुपर्छ अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले तिमीलाई पुऱ्याएको हो। यसकारण परमेश्वरलाई थाहा थियो नि यहुदीहरूको विरोधमा एउटा षड्यन्त्र हुनेछ अनि तिनीहरूमाथि चाहिँ त्यो गरिएको षड्यन्त्रलाई विफल तुल्याउनका लागि परमेश्वरले अघिबाटै एउटा टुरी केटीलाई उसलाई उठाएर राजदरबारमा पुर्याएर रानी बनाइसकेको हुन्छ। यसकारण त परमेश्वरको योजना थियो। यसैले यहाँनिर मोर्दकैले भन्छ, हेर तिमी राजपथमा चाहिँ यसै दिनको लागि परमेश्वरले पुऱ्याएको हो। यसको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो, हामीले पद मान पायौँ भने, हामीले संसारको धन पायौँ भने, संसारको ज्ञान पायौँ भने त्यो सबै चिजहरू चाहिँ परमेश्वरले उहाँको महिमाको लागि त्यो समयको लागि परमेश्वरले हामीलाई चाहिँ आज त्यहाँनिर पुर्याएको हुन्छ। यसैले गर्दा उहाँको एउटा योजना, उहाँको एउटा प्लानभित्र सबै कुराहरू भइरहेको हुन्छ। त्यसकारण हामीले कहिले पनि यो कुरा सोच्नु हुँदैन, कस्तो अचानक भयो, अचम्म लाग्यो भनेर आज हामी है अचम्म मान्नु हुँदैन। यस कारण हाम्रो आज हामी यहाँ आउनु, हाम्रो भाइ बहिनीको भोलि बिहा हुनु, यो सबै एउटा परमेश्वरले एउटा अघिबाट नै एउटा ठहराएको योजना थियो। यसैले अब यो योजना पुरा हुँदैछ। यस कारण परमेश्वरको वचनले भन्छ, मान्छेले आफ्नो हृदयमा के बनाउँछ अरे?
योजना।
योजनाहरू बनाउँछ, तर त्यसको पाउलाई चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ। हो, बिन्यामिन भाइले उसको कतिवटा योजना बनाएको थियो होला, उसको आफ्नो योजनाहरू थियो होला, तर परमेश्वरलाई थाहा थियो नि त यिनले के योजना गर्दैछ र परमेश्वरले चाहिँ उसको लागि के एउटा प्लान गरेको छ। यसैले हामी यो संसारमा मान्छे चाहिँ परमेश्वरको योजनामा छौँ। यसैले हामीले संसारमा बाँचिन्जेल भन्नुपर्छ अरे क्या, हामीले योजना गर्नु हो, त्यो ठाउँमा जान्छौँ, अब हामी विदेश जान्छौँ, यति पैसा कमाउँछौँ, हामीले कति प्लानहरू गर्छौँ अरे, तर त्यो गर्दै गर्दा हामीले एउटा कुरा बिर्सनु हुँदैन अरे, प्रभुको इच्छा भयो भने, यदि परमेश्वरको योजना छ भने चाहिँ त्यो मेरो योजना पुरा होस् भन्नुपर्छ अरे, होइन? याकूबको किताबमा कुरा लेखेको छ नि, होइन? तिमीहरू यसो भन्नेहरू, हामी फल्ना आज वा भोलि हामी फल्ना सहरमा जानेछौँ, त एक वर्ष बस्नेछौँ, व्यापार गर्छौँ, नाफा कमाउँछौँ। तर तिमी जान्दैनौ भोलि के हुन्छ। तर तिमीले यसको साटोमा यसो भन्नुपर्छ, प्रभुको इच्छा भयो भने भन्छ यहाँनिर, हैन? यहाँ पढौँ त लु 4 अध्याय, याकुबको पुस्तक 4 अध्यायको 13 पद अनि 14 पदलाई पढ्नुहोस् त।
अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फल्ना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ। तर भोलि
अच्छा, त्यसपछि 15 पद पढौँ अब।
यसको सट्टामा तिमीहरूले भन्नु पर्थ्यो, प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ र यो अथवा त्यो गर्नेछौँ।
तर तिमीहरूले यसको साटोमा भन्नु पर्थ्यो, गर्नुभयो भने बाँच्नेछौँ, हामी यो अथवा त्यो गर्नेछौँ, परमेश्वरको इच्छा भयो भने। तर तिमीहरू आज यो गर्छु त्यो गर्छु भन्छौ, तर तिमीलाई थाहै छैन भोलि के हुन्छ। त्यसकारण परमेश्वरको एउटा योजना परमेश्वरले बनाउनु भएको छ। यसैले नि हाम्रो जीवनमा हरेक घटनाहरू जे पनि आज हाम्रो जीवनमा घटिरहेको छ त्यो अघिबाट नै परमेश्वरले ठहराएको योजना अनुसार भइरहेको हुन्छ, हो। त्यसकारण यहाँनिर भजन सङ्ग्रह किताबमा के भन्छ भजन लेखकले, है, यो चाहिँ प्रभु येशू ख्रीष्टको सम्बन्धमा पनि भनिएको हो अनि यो चाहिँ हरेक मान्छेको जीवनमा पनि यो कुरा चाहिँ पुरा हुन्छ है। भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त, यहाँनिर हामी 139 अध्याय, 139 अध्यायको यहाँनिर हामी कति पद पढौँ भने नि 16 पद पढौँ। ल त 139 को 16 पद।
मेरो तत्त्व
मेरो तत्त्व
बनिन नसक्दै तपाईँका आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू
बनि नसक्दै तपाईँको आँखाले ती देखे, अनि जुन मेरो अङ्ग प्रत्यङ्गहरू
लगातार बनिँदै गइरहेथे
लगातार बनिँदै गइरहेका थिए तीमध्ये एउटै पनि नहुँदा
तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए।
ती सबै कुराहरू चाहिँ त्यो पुस्तकमा लेखिसकेका थिए भन्छ यहाँनिर है। अनि 17 पद पनि
अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ।
अनि यसकारण त्यो सबै परमेश्वरको विचार चाहिँ कति आज है, आज एउटा अनमोल छ। अनि यहाँ भन्छ हरेक चिज म जब गुप्तमा बनिँदै गर्दा मेरो तत्त्वहरू बनि नसक्दा नै परमेश्वरले मलाई देख्नुभयो, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेको थियो अरे त्यो मध्ये एउटै पनि नहुँदा तपाईँको पुस्तकमा लेखिसकेका थिए। त्यसकारण परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति पनि हरेक चिज चाहिँ उहाँले लेखिसकेको छ, स्क्रिप्ट तयार भएको छ। तपाईँ र म एउटा अभिनय गर्ने हामी कलाकारहरू मात्रै हो, तर हाम्रो जीवनको सबै चिजहरू परमेश्वरले अघिबाटै लेखिसकेको छ। अनि यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टको सम्बन्धमा पनि कुरा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट पनि क्रुसमा उहाँ बलिदान हुनु, क्रुसमा उहाँको निम्ति हरेक घटनाहरू घट्नु चाहिँ त्यो चाहिँ अघिबाटै स्क्रिप्टमा लेखिसकेको थियो। त्यसकारण प्रेरितको पुस्तक 2 अध्यायको 23 पदमा यो कुरा लेखेको छ, परमेश्वरको पूर्व योजना अनुसार भन्छ यहाँनिर। पढ्नुहोस् त लु।
उहाँलाई नै जो परमेश्वरको ठहराएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो, तपाईहरूले लानुभयो, अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो।
अनि अनि यसकारण प्रभु येशू ख्रीष्टको जीवनमा पनि आज उहाँलाई क्रुसमा आज उहाँ टाँगिए अनि उहाँलाई हरेक घटनाहरू त्यहाँ घटेको छ, सानो सानो कुराहरू। उहाँलाई काँडाको मुकुट लगाइएको छ, उहाँको हातमा खुट्टामा काठी ठोकिएको छ, उहाँको लुगाहरू त्यहाँनिर खोलिएको छ, उतारिएको छ, अनि त्यो लुगा चाहिँ त्यो गार्डहरूले चाहिँ भाग भाग गरेर बाँडेको छ, तिर्खा लाग्दा उहाँलाई तितो सिर्का पिलाइएको छ। त्यो सबै चिजहरू चाहिँ मान्छेले त एकदम त्यो भिड चाहिँ उत्तेजित भएर आज उनलाई लज्जित पार्नको लागि उसको लुगा मान्छेले खोलिदिएको हुन्छ अनि त्यो चाहिँ च्यातेर बाँडेको हुन्छ। त्यो भिडलाई थाहा छैन उनीहरूले के गरिरहेको छ, तर त्यो सबै कुरा पुस्तकमा लेखिएको थियो। प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँले तितो सिर्का पिउनुपर्छ, उहाँको शिरमा काँडाको मुकुट लगाइनुपर्छ, अनि उहाँलाई क्रुसमा टाङ्दाखेरि दुईपट्टि चाहिँ अधर्मीहरू कुकर्मीहरू हुनुपर्छ भनेर सबै कुरा लेखिएको अनुसार नै येशू ख्रीष्टको जीवनमा भइरहेको थियो। त्यो सबै परमेश्वरको प्री प्लानमा, उहाँको पूर्व योजनामा भइरहेको थियो मान्छेहरूको उद्धारको लागि। र त्यसरी नै हाम्रो जीवनको सन्दर्भमा पनि पछि यहाँनिर हाम्रो तत्त्वहरू बनि नसक्दा परमेश्वरले हामीलाई देखिसक्नु भएको थियो। र सानो सेल्स हैन, हामी आमाको गर्भमा आउँदाखेरि सानो तत्त्वबाट सुरु हुन्छ हामी, र एक सानो एक थोपा रगतबाट बिस्तारो बिस्तारो हाम्रो अङ्ग प्रत्यङ्गहरू है बनिँदै जान्छ। विकास हाम्रो आँखा, हाम्रो हरेक शरीरको अङ्गहरू चाहिँ नि परमेश्वरले आज बनाउँदै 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 लानुहुन्छ। अनि हाम्रा हरेक अङ्गहरू उहाँले बनाउँदै गर्दाखेरि नै परमेश्वरले हाम्रो निम्ति चाहिँ पुस्तकमा लेखेको छ, यसको जीवनमा यो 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 हुनुपर्छ। त्यसै कारण आज हामी यहाँ आउनु, हाम्रो भाइ बहिनीको भोलि विवाह हुनु, यो प्रबन्ध हुनु हैन, यो मान्छेको योजनामा चाहिँ हुँदैन। यसरी सबै कुरा एउटा परमेश्वरको प्री प्लानमा हुन्छ र हामीले उहाँको योजनामा भएको कुरालाई चाहिँ हामीले सहस्त्र स्वीकार्नुपर्छ। किनभने प्रभुले गरेको योजनामा हामीले चाहिँ स्वीकार गर्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई पछि शान्ति दिन्छ। अहिले परमेश्वरको योजना पुरा भइरहँदाखेरि सायद कसैलाई मन नपरेको होला हैन, अनौठो लागेको होला, तर यो तपाईँले परमेश्वरको योजना भित्र गर्दै हुनुहुन्छ भने चाहिँ यसले भविष्यसम्म तपाईँहरूलाई एउटा पिस दिन्छ, शान्ति दिन्छ। त्यसकारण मैले जे पनि तिमीहरूको लागि सोचेको छु त्यो तिमीहरूको भविष्य उज्जवल बनाउन र तिमीहरूलाई शान्ति दिनको लागि हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी प्रभुको छोराछोरीहरू चाहिँ हामी परमेश्वरलाई एकपल्ट नचिन्दाखेरि, उहाँलाई विश्वास नगर्दाखेरि चाहिँ हामी आफ्नै योजनामा हिँड्ने मान्छेहरू हो, आफ्नो है मालिक आफै हो हामी। तर जब हामीले परमेश्वरलाई विश्वास गर्यौँ, अब हाम्रो हरेक चिज हामीले परमेश्वरको योजनामा गर्नु परेको छ। अनि हामीले बुझ्दै जानुपर्छ प्रभुको योजनामा कस्तो अचम्मको योजना रहेछ प्रभुको है। मान्छेको जीवनमा प्रभुले कस्तो कस्तो एउटा प्लानहरू गरेको हुन्छ, अनि त्यो योजना चाहिँ प्रभुले पुरा गर्दै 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 लगिरहेको हुन्छ। यस कारण यहाँनिर संसारमा कुनै पनि कुराहरू हुन्छ त्यो चाहिँ परमेश्वरको बेगर योजना चाहिँ हुँदैन हो। एउटा भङ्गेरा पनि परमेश्वरको इच्छा बेगर पृथ्वीमा झर्दैन है। त्यसकारण हरेक चिजमा परमेश्वरले आफ्नो योजना चाहिँ राखेको छ। त्यसैले गर्दा यहाँनिर हामीले है मानिसको हृदयले है आज योजनाहरू बनाउँछ र त्यसको पाउलाई चाहिँ परमेश्वरले नै डोर्याउँछ, गन्तव्यमा पुर्याउँछ। त्यसैले गर्दा आज हामी परमेश्वरको योजनामा यहाँनिर आइपुगेका छौँ। अब जे पनि हाम्रो जीवनमा भोलि घटना घट्छ त्यो प्रभुको योजनामा हुन्छ र हामी धन्यवादी बनौँ कि प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँको एउटा प्लानमा हामीलाई ल्याउनु। यस कारण यहाँ ल्याएर यो कुरा बुझ्न दिनुभयो नि हामीलाई कि प्रभुको योजना चाहिँ कस्तो अचम्मको हुन्छ हो। मान्छेले सोच्दै नसोचेको कुराहरू, मान्छेको चित्तमा पनि नपर्ने कुराहरू चाहिँ प्रभुले गरिरहेको हुन्छ। अनि त्यतिखेर जब हामी परमेश्वरको यो विचारलाई, योजनालाई बुझ्छौँ, अनि हामी भन्छौँ प्रभु तपाईँको विचार चाहिँ कति महान छ हामी भन्छौँ होइन। 17 पद पढ्नु थियो भोलि 139 को 17 पदमा अघि हामीले पढ्यौँ, तब हामी पनि त्यो कुरा भन्छौँ।
अनि हे परमेश्वर, तपाईका विचारहरू मेरा निम्ति अति बहुमूल्य छ,
अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरो लागि जति नै बहुमूल्य छ अनि तिनको यो फल अति नै धेरै छ।
तिनको यो फल अति धेरै छ।
प्रभु, यसकारण तपाईँको योजना चाहिँ मेरो लागि साँच्ची नै महान छ। यसैले गर्दाखेरि आज परमेश्वरको एउटा विचारलाई हामी जब बुझ्छौँ अनि सानो सानो कुराहरू हाम्रो लागि चाहिँ नि एकदमै आज परमेश्वरले गरेको योजनाहरू चाहिँ अचम्मको हुन्छ अरे। मान्छेले बुझिरहेको हुँदैन कि परमेश्वरको योजना चाहिँ त्यसको पछि के छ। एउटा भाइले गवाही दिइरहेको थियो, अन्त परमेश्वरले कतिपल्ट मान्छेलाई उहाँको योजना चाहिँ पछिबाट मान्छेले बुझेपछि मान्छेलाई खुसी लाग्छ। एउटा विश्वासी जसको गवाही उसले दिइरहेको थियो क्या, अनि हामीले सुन्यौँ, अनि त्यो गवाही सुन्दा अचम्म लाग्यो। त्यो विचार प्रभुले बुझ्न, जब त्यो विचार चाहिँ उसको आमाले बुझ्यो, त्यो छोराले बुझ्यो, तब त्यो घरमा कस्तो खुसी आयो होला। किनभने एउटा भाइले आफ्नो जन्मको विषयमा कुरा गरेको थियो क्या। ऊ जन्मियो, घरमा छोरा जन्मियो, खुसी हर्क बढाइ हुनुपर्ने, तर त्यो आमाले मेरो छोरा जन्मियो भन्नु पनि सकेन अरे क्या।
अनि कसैले पनि आफ्नो छोरा देखाउँदैन जन्मियो भनेर। मलाई लुकाएको लुकाएको गर्थ्यो आमाले, किनभने त्यो छोरा चाहिँ अपाङ्ग जन्मेको रहेछ क्या, दुईटै खुट्टा नभएर। कस्तो हुन्छ होइन मान्छेलाई, आफ्नो छोरा त जन्मियो तर कस्तो जन्मियो, अपाहिज जन्मियो, दुईटै खुट्टा छैन। अनि त्यो जन्मेको विषयमा चाहिँ पछिबाट त्यो छोराले चाहिँ बुझ्यो अनि उसले गवाई दिन्छ, तर म यो दुईटा खुट्टा नभएर जन्मिनु चाहिँ यो चाहिँ एउटा परमेश्वरको योजना थिएछ। किनभने जबसम्म मेरो दाजु पनि जन्मिसकेको थियो, मेरो दिदी पनि जन्मिसकेको थियो, तर मेरो आमाले कहिले पनि परमेश्वरलाई आराधना भन्ने कुरा गर्थेन। तर जब म अपाङ्ग जन्मिएँ त्यो दिनदेखि मेरो आमाले आराधना गर्न थाल्यो क्या। कस्तो अचम्मको कुरा होइन। यसकारण सायद म अपाङ्ग नजन्मेको भए त्यस्तो हुन्थेन होला। अब त्यो चिज चाहिँ त्यो छोराले पछिबाट जब उसले पनि बुझेन पहिला म किन यस्तो भएको, उसलाई रिस उठ्थ्यो, उसलाई एकदम दुःख लाग्थ्यो अरे क्या, म चाहिँ किन यस्तो भएँ, के भएको यस्तो, हाम्रो घरमा चाहिँ किन यस्तो, म चाहिँ किन यस्तो जन्मेँ। उसले आफूले एकदम आज तुच्छ ठानेर उसले आफूलाई कति नराम्रो कुराहरू खाए भन्छ क्या। तर पछिबाट त्यो भाइले बुझ्यो भन्छ, अनि मैले थाहा पाएँ कि परमेश्वरले मलाई यो अवस्थामा आज जन्माउनु पनि एउटा प्रभुको योजना रहेछ। अनि त्यो भाइ आफू अपाहिज छ तर पनि खुसी छ। यसैले हरेक कुराको पछि चाहिँ परमेश्वरको उद्देश्य हुन्छ। यस कारण हामीलाई कतिपल्ट नराम्रो कुरा पाउँदाखेरि कस्तो नराम्रो चिज मैले पाएँ, यो त प्रभुले इच्छा थिएन होला भनेर हामी गनगन गरिरहेका हुन्छौँ। तर पछिबाट मात्रै बुझ्छौँ क्या परमेश्वरको त्यो मलाई खराब चिज दिनुमा पनि नि परमेश्वरको चाहिँ एउटा भविष्यमा अर्कै योजना छ भन्ने कुरा चाहिँ हामीले पछिबाट मात्रै बुझ्छौँ। त्यतिखेर तत्कालै हामी बुझ्दैनौँ। यस कारण हामीले परमेश्वरको कति कुरा विचारहरू बुझ्नु चाहिँ नि हामीले समयलाई वेट गरेर पर्खिनुपर्छ। त्यतिखेर त्यतिखेर बुझ्दैनौँ, तर पछिबाट बुझ्छौँ परमेश्वरको एउटा यसभित्र पनि अर्कै विचार रहेछ भनेर हामी पछिबाट मात्रै बुझ्न सक्छौँ क्या। यसैले गर्दा हामीले उहाँको एउटा प्लानलाई, उहाँको योजनालाई चाहिँ हामी प्रभुको छोराछोरी भएर चाहिँ बुझ्नुपर्छ। यस कारण हाम्रा योजनाहरू हृदयले बनाएको छ थुप्रै, तर हाम्रो खुट्टाले डोर्याउँदै डोर्याउँदै कहाँ पुर्याउनु पर्ने हो आज परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ। हामीलाई कहाँ लानुपर्ने हो हामीलाई त्यो जग्गामा परमेश्वरले लानुहुन्छ। हाम्रो निम्ति जे उहाँले विचार गर्नु त्यो पुरा हुन्छ। त्यसैले गर्दा हामी आज यहाँनिर आयौँ। एउटा परमेश्वरले हाम्रो भाइको निम्ति जो योजना गर्नुभएको छ, भाइलाई पनि यस्तो लाग्दो होला के हो के हो होइन। र तपाईँले याद गर्नुहोस्, एउटा प्रभुको एउटा प्री प्लानमा, उहाँको योजनामा कुनै पनि कुरा हाम्रो योजना विचारमा हुँदैन। सानो सानो कुराहरू पनि एउटा परमेश्वरको योजनामा नै भइरहेको हुन्छ। र पछि मात्रै हामी बुझ्छौँ होइन। हामी एकपल्ट त्यो कुरा मलाई भन्नु मन लाग्छ क्या, धरानबाट हामी फर्किँदै थियौँ एकजना प्रभुको दाससँग एउटा गाडीमा। त्यतिखेर अब अलिक ढिलो ढिलो बस छुट्थ्यो क्या, 1 घन्टा कोही बेला 1.5 घन्टा पर्खिनु पर्थ्यो धरानबाट काँक्रेबाट छुट्ने बस। अनि एकजना प्रभुको दास बडालाई लिएर मैले फर्किनु पर्ने जाँदै थियौँ। बडा चाहिँ छिटो पुट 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 हिँड्ने मान्छे है, तर म चाहिँ अलिकति ढिलो भएँ। त्यो गिटारको तारहरू समथिङ के किन्दाखेरि ढिलो भयो। अनि बडा चाहिँ धेरै बेरसम्म बसमा बसेर पनि म नआएपछि ढिलो भएपछि चाहिँ उहाँ उत्रिनु भएछ क्या, उत्रिनु भयो। अन्त म पुगेपछि पो एकदम मलाई कराउनु भयो, तिमी जवान भएर ढिलो गर्छौ, म बुढो मान्छे आइसकेँ, प्रस्ताव गर्नु तिमीले। प्रभुको दासले भन्नुहुन्छ, बडा मलाई माफ गर्नुहोस्, म ढिलो भएँ। अनि बडा चढेको गाडी पनि ओर्लेर झर्नुभयो। तर भरे अर्को गाडीमा हामी चढेर आयौँ, भरे त्यो गाडी चाहिँ बेलबारीमा एक्सिडेन्ट भएर जङ्गलमा लडिरहेको रहेछ होइन। त्यो मलाई ढिलो पार्नुमा पनि के थियो, परमेश्वरको योजना थियो। मैले गाली खानु पनि परमेश्वरको योजना थियो हो। म पनि त्यतिखेर चढेको भएँ। यसकारण कस्तो एउटा हामीले मान्छेले संसार भन्छ बाल बालमा भन्छ नि, सानो सानो कुरामा तपाईँ र मेरो जीवन कस्तो डरलाग्दो प्रकारले म बाँचेँ भन्छ नि, अलिकतिले भन्छ हामी सानो सानो आज घटनाले हामी कस्तो कस्तो प्रकारले बाँचेका हुन्छौँ, तर त्यसको पछाडि चाहिँ परमेश्वरको एउटा योजना हुन्छ, परमेश्वरको एउटा प्लान हुन्छ क्या। अब त्यो चिज हामी बुझ्नको लागि चाहिँ जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, उहाँको कुराहरू थाहा गर्दै जान्छौँ, अनि हामी साँच्चै नै भन्छौँ, अघि हामीले 17 पद पढ्यौँ, हे परमप्रभु तपाईँको विचार चाहिँ मेरो लागि कति अमूल्य छ भनेर भन्छौँ। परमेश्वरले हरेक चिज परमेश्वरले उहाँको योजनामा गरिराख्नुहुन्छ। त्यस कारण एउटा भाइजी बक्सिङको एउटा पुस्तकमा लेखेको थियो, कुनै ठाउँमा उहाँ यात्रा गर्नुपर्ने, अनि उहाँको जुन प्लेन टाइम थियो, एयरपोर्ट टाइम, उसको 1 बजी चाहिँ प्लेन छुट्नुपर्ने, तर उहाँ जानु सक्नु भएन त्यो टाइममा। अनि एकदम इम्पोर्टेन्ट थियो कि उहाँ त्यही प्लेनबाट जानुपर्ने थियो अरे क्या, तर अब यस्तो ट्राफिक जाम भएको हुनाले उहाँ त्यो पुग्नु सकेन। तर उहाँले प्रार्थना गरिरहेको छ, प्रभु तपाईँको योजना यदि म त्यहाँ जानु छ भने त्यो प्लेन रोकिनुपर्छ। अन्त अब सबै प्यासेन्जर चढिसक्यो, उहाँको नाम एनाउन्समेन्ट भयो, मान्छे आएन, अब प्लेन टेकअपको लागि चाहिँ रेडी भयो। तर उहाँ चाहिँ अब बाटोमै छ, त्यतिखेर पुगेको छैन, तर प्लेन टेकअप भएन, उडेन हो। अन्त सूचना भयो त्यहाँनिर, माफ गर्नुहोस्, हाम्रो प्लेनमा थोरै खराबी भएको हुनाले हामीले तत्काल बनाउन सकेनौँ भनेर प्लेन ढिलो भयो। तर जसै ब्रदर त्यहाँ पुग्नुभयो भाइजी, अनि त्यहाँनिर इन्ट्री भइसकेपछि प्लेनमा पनि चढ्यो उहाँ, प्लेन पनि ठिकठाक भएर जस्तोको तस्तै भयो। अन्त त्यो प्लेन जहाँनिर जानुपर्ने थियो त्यहाँनिर पुग्यो। 1 घन्टा लेट भयो। अनि उहाँले भन्नुहुन्थ्यो त्यो वास्तवमा इन्जिनमा खराबी होइन, त्यो चाहिँ मेरो लागि परमेश्वरले रोकिराख्नु भएको थियो। यसकारण हाम्रो जीवनमा हरेक चिज जब परमेश्वरको सानो सानो कुराहरूलाई पनि हामी बुझ्छौँ, प्रभुले कस्तो योजना गर्नुभएको भन्ने कुरा थाहा पाउँदै गएपछि चाहिँ हामी यसो भन्न सक्छौँ नि त, होइन? हामी पढौँ त सबजना मिलेर यो चिज चाहिँ हामीलाई बडो इम्पोर्टेन्ट कुरा हो है। त्यस कारण हामी सबजनाले है तब हामी भन्छौँ कि प्रभु तपाईँको योजना चाहिँ मेरो लागि कति महान रहेछ भन्ने कुरा हामी चाहिँ त्यसको योग फल चाहिँ है आज धेरै छ भन्छ। पढौँ त लु, 17 पद पढौँ त, सबजना मिलेर पढौँ ल। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योग फल कति धेरै छ है। त्यस कारण यहाँनिर भन्छ क्या, परमेश्वरको अब योजना चाहिँ कति महान छ है। त्यसैले गर्दा आज तपाईँ मेरो जीवनमा प्रभुले हरेक प्लान गरेको छ, तर तत्कालै त्यो चिजलाई हामी बुझ्न सक्दैनौँ, तर पछिबाट थाहा हुन्छ यसको पछि पनि एउटा प्रभुको अर्कै योजना हुन्छ, अर्कै उहाँको एउटा प्लान हुन्छ। परमेश्वरले एउटा योजना राख्नु भएको छ। कोही बेला खराबी हाम्रो जीवनमा भएको हुन्छ, अनि त्यो खराबी हुँदाखेरि चाहिँ हामीलाई रिस उठ्छ, हो रिस उठ्छ, तर त्यो खराबी पनि भलाइको लागि नै हुन्छ हैन। त्यो राजा र उसको सिपाहीको कहानी छ नि, सिपाहीले जतिखेर पनि जे हुँदा पनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको बढाइ होस् भन्ने सिपाहीले सानो सानो कुरा भयो परमेश्वरको बढाइ होस् मात्रै भन्थ्यो। अन्त एक दिन त राजाले काम गर्दै थियो, उसको हतियारले औँला चट्टै काटी पठाउँदाखेरि उसले मुखबाट हरेक चिजमा परमेश्वरको बढाइ होस् भन्ने मान्छे राजाको औँला चट्टै काट्दा पनि परमेश्वरको बढाइ होस् भन्यो। राजालाई यति साह्रो रिस उठ्यो, तैँले मेरो औँला चुट्यो त परमेश्वरको बढाइ होस् भन्ने, यसलाई जेलखानमा हाल्नु भन्यो। अन्त जेलखानमा हालिदियो। त्यतिखेर पनि भन्यो परमेश्वरको बढाइ होस् भन्यो। अनि त्यसपछि अब त्यसलाई जेलमै छ। अन्त पछिबाट राजा एक दिन जङ्गलमा शिकारमा गयो। अब सधैँभरि उसलाई लगेर जान्थ्यो, त्यतिखेर उसलाई त जेलमा लगेर गए। अनि जेलमा के अरे जङ्गलमा चाहिँ उसलाई अब अर्कै त्यो जङ्गली मान्छेहरूले भेट्यो। अनि जङ्गली मान्छेहरूले भेटेपछि उसलाई चाहिँ अब बलि चढाउनुपर्छ यसलाई हाम्रो भगवान्ले भनेर के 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 भन्दै बलि चढाउनु खोज्दाखेरि त राजाको औँला नभएको हुनाले अरे यस्तो चोट लागेको चाहिँ हामीले यो खाँदैन हाम्रो है देउताले लिँदैन, छोडिदियो यसलाई, यसको यो के अरे यो अपाङ्ग रहेछ भनेर छोडिदियो। अनि त्यसपछि राजा फर्केर आयो। अन्त त्यो सिपाहीलाई निकाल्नु लाग्यो है।
तैँले ठिकै भनेको रहेछस्, परमेश्वरको बढाइ होस् भनेर। मेरो औँला नकाटेको भए आज म तिनीहरूको बलिको एउटा पाठा हुन्थेँ भनेर भन्छ। अनि उसले भन्छ परमेश्वरको बढाइ होस् भन्छ। फेरि उसले किन परमेश्वरको बढाइ होस्? यदि तपाईँले मलाई जेलमा, अनि तँलाई मैले जेलमा हालेकोमा चाहिँ किन तैँले परमेश्वरको बढाइ होस् भनेको? हेर्नुहोस्, यदि म जेलमा आज नहालेको म तपाईँसँग आएको हुन्थेँ, अनि तपाईँको त औँला काटेको थियो, तपाईँलाई त केही हुन्थेन, तर म त सक्लै थिएँ। तपाईँको ठाउँमा चाहिँ को हुन्थ्यो बलिको बोका चाहिँ? म हुन्थेँ। त्यसै कारण म जेलमा बस्नु पनि परमेश्वरको बढाइ। त्यस कारण उहाँको एउटा प्लान हुन्छ। त्यस कारण हाम्रो जीवनमा कति चिजहरू हामीले नोक्सान गर्छौँ, त्यो अहिले नै हामीलाई थाहा हुँदैन, तर पछिबाट थाहा हुन्छ एउटा त्यसमा हाम्रो योजना छ। त्यसैले हाम्रो यो भाइको हामी बिहामा आएका छौँ, भोलि हुनेवाला बिहा हो। मैले यति कुरा मात्रै बुझाउन खोजेको हो। प्रभुको प्लान चाहिँ, प्रभुको योजना चाहिँ हरेकको जीवनमा राखेको छ है। तपाईँको जन्मदेखि, विवाहदेखि मृत्युको कुरासम्म हामी परमेश्वरको प्लानभित्र छौँ, बुझ्नुभयो? अनि त्यो परमेश्वरको प्लानभित्र हामी भएको हुनाले हाम्रो जीवनमा कति चिजहरू हुँदै जान्छ। हामी सानो सानो आज कुराहरूद्वारा हामी बाँच्छौँ, कस्तो कस्तो घटनाहरू घट्छ, त्यसको पछि पनि परमेश्वरले एउटा योजना बनाएको छ। यसकारण हामीले जब यो कुरा बुझ्छौँ तब हामी यो कुरा भन्छौँ कि प्रभु तपाईँको विचार चाहिँ मेरो लागि कति महान छ। यसकारण भाइ यामिनले पनि भन्नुपर्छ, प्रभु तपाईँको विचार चाहिँ मेरो लागि कति महान छ। हामी यतिमै राखौँ, किनभने आज हामी अलिक टाढाबाट आएका छौँ, थाकेका छौँ। यो समयमा अरू कुरा राख्न खोजौँ। ल, सबलाई जयमशिह।
जय मसीह।